24 घन्टा। हजुर।
आज अब यसरी आएर मिलाउनको लागि 24 घन्टा ड्युटी गरेर आउनुभएको हो?
दुईजना मात्रै छ नि त लोकेसनमा। विरक्त लाग्छ नि, केही छैन, यस्तोहरू केही छैन, बल्बै बलुवा मात्रै छ।
मेरो हरेक दुःख सुखमा साथ दिएको छौ। हिजोको त्यो मेरो सारा दुःख र पीडाका पलहरूमा सम्झाउँदै मलाई सम्हाल्दै राम्रो रमणीय दृश्यहरू हेर्दै हामी जाँदैछौँ टन्टलापुर घाममा आबुधाबी। यो ब्युटिफुल फ्लावर बुके रेड रोजको, यस्तो राम्रो रेड रोज जस्तै पवित्र माया अनि मायाले भरिएको उहाँहरूको सम्बन्धलाई अझै मिठास बनाउन, अझै गाढा बनाउन, अझै मजबुत बनाउन अनि उहाँको स्पेसल डेलाई अझै स्पेसल फिल गराउन हामी चाहिँ जाँदैछौँ दुबईबाट आबुधाबी। र उहाँ चाहिँ खासमा हुनुहुन्थ्यो रोएस एरिया साउदी बोर्डर छेउ, ठ्याक्कै साउदी बोर्डरै भन्दा पनि हुन्छ है। त्यहाँबाट पनि जुन यो आबुधाबी आइपुग्नको लागि, त्यो पनि आबुधाबी सिटी होइन, मुसाफा आइपुग्नको लागि उहाँलाई लगभग 3 आवर्स जति लाग्छ। सो उहाँलाई चाहिँ हामीले केही नेपालबाट कोसेली पठाइदिनु भएको छ, उहाँको मान्छेले भन्नुभएको छ, अनि दाईहरूलाई पठाइदिएको छु, रिसिभ गर्नुहोस् भन्नुभएको छ। सो उहाँले चाहिँ त्यस्तो केही सोच्नु भएको छैन, जस्ट अब नेपालको खानेकुराहरू होला यताउति नेपालको पार्सल सोचेर उहाँ चाहिँ रिसिभ गर्नको लागि आउँदै हुनुहुन्छ मुसाफा। र हामी पनि दुबईबाट जाँदैछौँ, 2 आवर्सको ड्राइभ गरेर है, 2 आवर्सको ड्राइभ गरेर हामी पनि जाँदैछौँ। अनि त्यस पछाडि हाम्रो चाहिँ बिच दुवैजनाको सेन्टरमा हामी चाहिँ भेट भएर उहाँलाई यो केही पनि थाहा छैन, टोटल्ली सरप्राइज हुनुहुनेवाला छ। एकदमै राम्रो कस्टमाइज गरेको गिफ्टहरू लिएर जाँदैछौँ। सँगसँगै रहेको छ उहाँको लागि दुईवटा, यो एउटा प्रेमपत्र, अर्को बर्थडे विसेस, एउटा प्रेमपत्र रहेको छ यो भने अर्को रहेको छ उहाँको फोटोसहितको उहाँको आफ्नै हातले कोरिएको यो चाहिँ प्रेमपत्र रहेको छ है। जस्ट हामीले प्रिन्ट आउट गरेर निकालेको यो रहेको छ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट मोस्ट प्रिसियस चिज है। यो रहेको छ उहाँको भावना, फिलिङ, सबै माया, केयर यहाँनिर रहेको छ। र त्यस पछाडि रहेको छ ब्युटिफुल फ्लावर बुके यहाँनिर हाम्रो रेड रोजको। त्यस पछाडि हामीसँग रहेको छ मोन्ट ब्ल्याङ्कको एकदमै राम्रो वालेट, ब्राउन कलरमा उहाँले भन्नुहुँदै थियो। सो ब्राउन कलरमै हामीले चाहिँ सेलेक्सन गरेर उहाँकै सेलेक्सनमा एकदमै राम्रो यो कार्ड होल्डर प्लस वालेट रहेको छ। राम्रो लेदरको, राम्रो क्वालिटीको, प्रिमियम क्वालिटीको रहेको छ फ्रम कोसेली कलेक्सन है। अनि त्यस पछाडि रहेको छ सम्बन्धलाई मिठास बनाउनको लागि चक्लेट। अनि त्यस पछाडि एकदमै राम्रो यो टी सर्ट रहेको छ है, यो सफ्ट नर्मल सादा टाइपमा उहाँको लागि। अनि त्यस पछाडि यहाँ रहेको छ हाफ प्यान्ट र टी सर्ट भइहाल्यो। अनि त्यस पछाडि हामीसँग रहेको छ, त्यस पछाडि रहेको छ स्पेसल केक। उहाँको बर्थडे चाहिँ हिजो थियो, तर अब हिजो हामीले अब जान सकेनौँ टाढा लोकेसन परेको कारणले, अब आज हामी जाँदैछौँ है। त्यस पछाडि रहेको छ यो चाहिँ जस्ट सोच्दिनँ बिर्सिनको लागि यो हाफ प्यान्ट एकदमै राम्रो क्वालिटीको है।
मलाई मन पऱ्यो क्या यो, एकदम राम्रो कटनमा छ, इन्डियन उसको हो नि त,
यो चाहिँ मेनको लागि हल्का यो कहाँ हल्का सिल्क
बाई अल्काबायल भन्ने कटन हो, अल्काबायल सिल्क ए कल्याण सिल्क हो क्या यो।
कल्याण सिल्क्सबाट एकदमै राम्रो यो रहेको छ।
कटन आइटम चाहिँ त्यो यो पसलमा एकदम राम्रो हुन्छ क्या।
क्वालिटीमा नो कम्प्रोमाइज गाइज। अनि त्यस पछाडि खुट्टा दुखिसक्यो। अनि त्यस पछाडि यो चाहिँ रहेको छ हाम्रो तर्फबाट उहाँहरूको लागि मायाको चिनो। अब कनेक्टिङहरूको सबैजना हाम्रो क्लाइन्टहरूले चाहिँ यस्तो यो एउटा कप चाहिँ फ्री अफ कस्टमा मायाको चिनो पाउन सक्नुहुनेछ। यहाँ कनेक्टिङ हार्ट लेखिएको यो हाम्रो लोगो रहेको छ। फर एनी सरप्राइजेस हजुरहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, यहाँ नम्बरसहित रहेको छ भने। त्यस पछाडि रहेको छ यो चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ, हामीसँग कोल्याब गर्नुभएको छ ओम डिजाइन एन्ड आर्टवर्क्स। यो चाहिँ उहाँहरूको सप बर्दुबईमा रहेको छ। हजुरहरूले कुनै पनि प्रिन्टिङका कामहरू चाहिँ हजुरहरूले गर्नुपर्ने छ भने ओम डिजाइन एन्ड आर्टवर्क्समा गएर हजुरहरूले एकदमै सुपथ मूल्यमा गर्न सक्नुहुनेछ। कनेक्टिङहरूको नाम लिनुभयो भने झन् एकदमै हजुरहरूले स्पेसल डिस्काउन्ट पाउन सक्नुहुनेछ। त्यो सँगसँगै यहाँनिर हजुरहरूको लागि सरप्राइजमाथि सरप्राइज, सरप्राइज त दिनु परिहाल्यो। यो हामीले अलिकति अगाडि नै बुक गर्नुभएको कस्टमरहरूको चाहिँ हामीसँग टाइम भएमा यस्तो हजुरहरूको फोटो पनि हामीले प्रिन्ट गरेर दिनेछौँ। यो चाहिँ टोकन अफ लभ, मायाको चिनो from connecting heart and Om design and artworks है। यो चाहिँ स्विट, एकदमै क्युट, राम्रो, एकदमै राम्रो कप रहेको छ। Let's see guys, अब के हुनेवाला छ। हामी आज चाहिँ फेरि आबुधाबी हामी दिउँसोको टाइममा यस्तो घाममा है हामी जाँदैछौँ उहाँलाई। उहाँ पनि अब केही नभनिकन सानो पार्सललाई सोचेर आउनुहुँदैछ। हामी जति सक्दो एकदमै राम्रो अनि खुसी अनि स्पेसल बनाउन खोजिरहेको छौँ, खोज्छौँ सधैँ। अब हेरौँ के हुन्छ रियाक्सन अहिलेको लागि।
मात्र होइन, धेरै नै। यो सबै हजुरहरूले देखिराख्नु भएको छ नि, यो अलिकति धुवा धुवा टाइपको, यो चाहिँ गर्मीको कारणले हो, यो बाफ उडेको जस्तो यो ह्युमिडिटी हो,
प्लस धुलो पनि होला हौ, स्यान्ड पनि होला।
प्लस धुलो पनि हो। आमा यस्तो देखेको छ, क्लियरै छैन कि। यो दिउँसोको 1 बजेको दृश्य हो। आजको हाम्रो क्लाइन्ट हुनुहुन्छ रुवेस एरियाबाट, उहाँ चाहिँ साउदी बोर्डरबाट यता, उहाँ चाहिँ साउदी बोर्डरमा छेउ हुनुहुन्थ्यो, त्यसैले हामी त्यहाँसम्म जान सकेनौँ। त्यसैले हामीले चाहिँ उहाँलाई ढाँटेर बोलाएको छौँ। उहाँलाई पनि बिच सहज हुने ठाउँमा, हामीलाई पनि बिच आबुधाबी मुसाफा, त्यसैले हामी जाँदैछौँ अब उहाँको लोकेसनतर्फ। यस्तो राम्रो नजारा दृश्य हेर्दै अब रातिको टाइममा हजुरहरूलाई देखाउन सकेको थिएन, आज चाहिँ हामी जाँदैछौँ दिउँसो। यस्तो राम्रो, वाउ, यो चाहिँ सबै ह्युमिडिटीले सम्झिनुहोस्। अब यस्तो यो धुवा धुलो जस्तो देखिरहेको छ होइन फोनमै, यो बाहिर कति गर्मी होला, कति तातो गर्मी होला सोच्नुहोस् हजुरहरू। अहिलेको लागि यति नै। अब चाहिँ हामी जाँदैछौँ, खाइसक्नु राखेको सर?
सक्दिनँ आँट्यो अब त।
अब चाहिँ हामी जाँदैछौँ आबुधाबी। Bye bye. राम्रो रमणीय दृश्यहरू हेर्दै हामी जाँदैछौँ टन्टलापुर घाममा आबुधाबी। योदेखि बाहेक केही देख्न सक्नुहुन्न हजुरहरूले। यो बिचमा बाटो छ। अरू बेला चाहिँ अब हामी राति राति हिँड्थ्यौँ, त्यही भएर यस्तो राम्रो देख्न सक्दैनथ्यौँ। राकेश सर चाहिँ
आज नि त द्वारा लागेर त बाहिर उनको घर
के दाजु, उठको बस्ने ठाउँ?
मान्छेहरू चढाउने ठाउँ।
ए उठको बस्ने ठाउँ अरे यस्तो।
किन काम गरेन तिम्रो वाइफाई?
अब चाहिँ हामी उहाँलाई कल गर्छौँ भनौँ न,
कल गर्दैछौँ, सायद उहाँले हामीलाई हजुर मिस कल देखेँ त मैले तपाईँको।
हजुर भन्नु त।
मिस कल देखेर मैले कल ब्याक गरेँ तपाईँलाई।
ए मैले लोकेसन पठाइदिएको थिएँ कि हजुरले भएन
ए लोकेसन हालिदिनु भएको छ?
हजुर
ओके ल ल म हेरिहाल्छु है त, thank you.
हुन्छ।
उहाँ धेरै टाढाबाट आउनु भएको छ, उहाँ साउदी बोर्डरको छेउमा बस्नु हुँदो रहेछ। सो हामीले बिच पोइन्टमा भेटौँ न त भनेर चाहिँ उहाँ पनि आबुधाबीको मुसफा भन्ने ठाउँमा आउँदै हुनुहुन्छ अनि हामी पनि त्यहाँसम्म जाँदैछौँ। उहाँले लोकेसन पठाउनु भएछ, अब म लोकेसन
उहाँले के सोच्नु भएको छ सामान जस्तै यस्तै गुन्द्रुक चाउचाउ अचार बिचार होइन।
गुन्द्रुक चाउचाउ यत्रो टाढाबाट होस्, उहाँले नै खाओस्, म लिँदिनँ जाँदिनँ भन्दै हुनुहुन्थ्यो अरे। हामीले कुरा मिलाएर जे भए पनि इम्पोर्टेन्ट हुन्छ, कसैले आउनु न भन्ने हिसाबले मिलाएर आएको छौँ, तर उहाँले टोटल्ली उहाँ आज सरप्राइज हुनुहुन्छ है त। ओके,
दाजुलाई चाहिँ कस्तो लागिरहेको छ आज दिउँसो जाँदा? निद्रा लागिरहेको छ दाजु?
ड्युटी गरिरहेको छु।
ए ड्युटी गरिरहेको छ। र आबुधाबी जाँदाको नजारा चाहिँ यस्तो रहेको छ। हामी सधैँ बेलुका बेलुका मात्रै हिँड्ने मान्छेलाई यो यस्तो थाहा थिएन है। हामी अस्ति फुजेर जाँदा मात्र राम्रो दृश्य होला भनेको त यता पनि यस्तो दृश्य रहेछ। यो चाहिँ मरुभूमि के भन्छ, रम्बल घारी पनि भन्छ। ऊ रम्बल घारीको बिचमा एउटा घर पनि रहेछ। ऊ यहाँ त यस्तो मान्छे कसरी बस्छ है? सरलाई चाहिँ एउटा बिमारी छ है, हजुरहरूलाई थाहा नहुन सक्छ। उहाँलाई चाहिँ गाडीमा बस्ने बित्तिकै भिडियो सिडियो गरिहरू अनि निदाइहाल्ने बानी छ। सो उहाँ चाहिँ सुतिराख्नु भएको छ हातमा रेडबुल लिएर। अनि हामी चाहिँ यहाँनिर गफ गर्दै जाँदैछौँ यो रमणीय दृश्य हेर्दै। हजुरहरू पनि हेर्नुहोला। यो पनि नेपालको, यसलाई चाहिँ के भन्छ, फुजेरा चाहिँ नेपालको मुस्ताङ भयो। यो चाहिँ के भन्छ, मधेस। मधेस यो खोलाहरू भन्दा नि के भन्नु, यो चाहिँ कोशी ब्यारेक छेउछाउ जति पनि पूर्वको मान्छेहरू हुनुहुन्छ, कोशी ब्यारेक कट्नु भएको छ भने हजुरहरूलाई याद हुनसक्छ। यस्तै हुन्छ नि धानबारी परसम्म देखिन्छ, तर यस्तै सुक्खा यो पोलहरू जस्तो यस्तो हुन्छ। मलाई चाहिँ ठ्याक्क त्यो याद आइरहेको छ।
यहाँ चाहिँ के अरे धान सान काटेर सुकाइरहेको छु।
र के दाजु, यो धान सुकाएको है, धान सुकाएको हजुरहरूले बुझ्नु होला।
दुईजनाले हँसाउने।
ए धान काटेर दाजु हुन्छ नि त्यो, धान काटेर त्यो धानको तलको मात्रै रहन्छ नि त्यस्तो। यस यस हो।
उहाँ हेर
यो देख्न सक्नुहुनेछ तपाईँहरू सबैजनाले।
यो चाहिँ धान काटेर सुकाएको?
धान काटेर धान लगिसक्यो अनि त्यसको त्यो तलको जरा मात्र रहेको
त्यसको नल मात्रै रहेको छ क्या।
ए अँ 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 ए
हुन्छ नि, त्यो चाहिँ हो के। यहाँ हामीले रोपेको थियौँ धान, कनेक्टिङ हट टिमको पनि स्पेसली सबिनाले, अनि त्यो धान काटेर लगेर नेपाल पठाइसकेको।
अँ अँ अँ
अनि यो धानको त्यो तलको जरा हुन्छ नि, जरा जरा चाहिँ रहेको, यो सबै मेरो जग्गा हो है गाइजहरू, यति भन्न चाहन्छु।
अँ
तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क गर्नु होला, कसैको पनि घर छैन, तपाईँहरूलाई जस्तो मन लाग्छ त्यस्तै बनाउन सक्नुहुनेछ।
खेती गर्ने ठाउँमा चाहिँ घर चाहिँ खेती एरिया हो।
खेती गर्न चाहनुहुन्छ भने आउनु होला है दुबई। ल अनि यस्तो राम्रो दृश्य हेर्दै हामी जाँदैछौँ।
त्यो तिमीलाई खानु थिएन भने किन परेको यार?
चौरी
अझ यहाँ त
यता यो चाहिँ उयो
चराउनको लागि छोडिदिएको।
के अरे
चराउनु गर्ने ठाउँ, चराउनुको लागि छोडिदिएको।
गाईबस्तु चर्ने ठाउँ अरे, तर सुक्खा झारमा। उयो यस्तो के भन्छ, उयो हुन्छ नि दाजु, धानको त्यो उयोहरू सुकेको क्या, त्यो हिलोहरू माछा पाउने ठाउँ सुकेर त्यस्तो भएको।
धानको परालहरू खान्छ। त्यही त भनेको।
उता चाहिँ खोला खोला जस्तोहरू छ। ल ल अहिलेको लागि यति नै, भोलि पर्सि तपाईँहरूलाई अर्को भिडियोमा घुमाउँला है त अबुधाबी। नमस्ते हजुरलाई, यतापट्टि बस्नु।
भनेपछि छुट्टी चाहिँ नहुने, त्यो सिफ्ट यस्तो मिलाएर यस्तो आउनु पर्ने।
दुईजना छ, दुईजनामा अब मिलाएर गर्दा हुन्छ। हिजो 24 घन्टा, 24 घन्टा गरे हो हिजो।
छुट्टी नै हुँदैन
24 घन्टा।
हजुर,
आज? अब यसरी आएर मिलाउनको लागि 24 घन्टा ड्युटी गरेर आउनु भएको?
दुईजना मात्रै छ नि त लोकेसनमा।
My God, हेर्नु त।
सकिन्छ है 24 घन्टा गर्नु? गाह्रो।
त्यस्तो गाह्रो चाहिँ पर्दैन। अब गाडी साडी दिउँसो चाहिँ अलिअलि गाह्रो हुन्छ, नाइटमा त त्यति गाडीहरू आउन्न। हाम्रो क्याम्प त यहाँ हो, उहाँ लगिरहेछ नि त।
क्याम्प चाहिँ यहाँ बस्ने,
पुरानो चाहिँ यहाँ, अहिले उहाँ सारिरहेछ। अनि त्यही काम हुँदैछ, लगभग अब जनवरी अन्तिमतिर सकिन्छ त्यहाँ।
काम चाहिँ के हो दाजु दाइको?
म सेक्युरिटी हो।
सेक्युरिटी। ए
सिक्युरिटीको छुट्टी नहुने, तर पैसा हुन्छ नि त, ओटी होइन?
सेलेरी चाहिँ छ। हजुर हजुर, सेलेरी चाहिँ छ।
फेरि त्यस्तो कुनाको काप्चामा पुर्याएपछि त सेलेरी पनि दिनु भने कहाँ अरे दाइ?
हामी लिभा भन्छ, वेस्टर्न डेजर्ट एरिया हो, अल दफ्रा रिजन।
वेस्टर्न रिजन भन्छ होला
हजुर हजुर, वेस्टर्न डेजर्ट एरिया हो
उता, रोएस रोएस होइन वेस्टर्न रिजन भनेपछि।
त्यो त। हजुर,
नेपालीहरू कतिको हुनुहुन्छ?
नेपाली त थाहा नै हुन्न। 12 घन्टा ड्युटी गऱ्यो, आयो, फेरि रुममा गयो, सुत्यो।
दुईजना है। यहाँ आइपुग्नु अहिले तपाईँलाई कति टाइम लाग्यो?
यहाँ आउन समथिङ 2 hours 30 minute.
अनि त्यहाँबाट आउनुभयो। के छ काम गर्न मजै आइरहेछ
मजा त के आउने हो र, विरक्त लाग्छ नि, केही छैन, यस्तोहरू केही छैन, बलुवै बलुवा मात्रै छ।
मरुभूमि घारीमा है?
साउदी बोर्डरै हो।
लगभग छेउै पर्छ, जानु चाहिँ दिँदैन रहेछ। आइडीहरू पर्मिटहरू के के माग्छ अरे, अन्त उता जानु चाहिँ पाउन्न।
त्यो जानु पाउँदैन। यदि जानु पऱ्यो भने पर्मिट, भिसा चाहिँदैन, पर्मिट भयो भने हुन्छ।
जानु पऱ्यो भने पर्मिट हुनु पऱ्यो। पर्मिट हुँदा हुन्छ।
ए न यसो घुम्नु ओर्नु जानु मन लाग्यो भने जानु चाहिँ पाइयो, तर पर्मिटहरू बनाउनु पऱ्यो भिसा।
पर्मिटहरू चाहिँ भयो भने दिँदो रहेछ।
ओमन बोर्डर नजिक कि साउदी बोर्डर नजिक? त्यहाँबाट
ठिकै छ, बिचमा छ। यताबाट गयो ओमन पुगिन्छ, यता गयो साउदी पुगिन्छ।
ए ओमन जानु पनि सेम त्यही हो।
ओमनमा चाहिँ अलिक गाह्रो छ अरे। त्यो एउटा हाम्रोमा काम गर्ने एउटा सर्वे गर्नुको लागि उता बोर्डर हुँदै हुँदै आएको थियो अरे, रोकेर त पुलिसले लास्ट ल्याङ गर्छ भन्दैछ।
ए तर भिसा चाहिँ नचाहिने, के अरे पर्मिटहरू भयो भने।
त्यो पर्मिटहरू बनाउनु पऱ्यो। अनि
भनेपछि हामी इन्डिया गएको जस्तै होला हो।
कहाँ हो तपाईँहरूको घर?
इन्डियामा त के पर्मिट, हाम्रो पूर्वतिर हौ,
गाडीहरू लगेर जानु पऱ्यो भने त पर्मिट चाहिन्छ।
पूर्व मोरङ।
मोरङमा? म झापा।
झापा, झापाको कुन ठाउँ?
ए हो,
म त पुरै बोर्डरै पर्ने, काठमाडौँ नाका।
ए जहाँ पनि बोर्डरै पर्नुभएछ।
ए काठमाडौँ नाकैमा। ए
काम पनि त्यसो गरेछ।
यताको बोर्डर, उताको बोर्डर सिक्युरिटी गर्नु, अब यताको बोर्डर सिक्युरिटी गर्नु आइपुग्नु है। ओके। अनि भनेपछि आज कोसेली लिन त्यहाँबाट यहाँ आउनुभयो।
हजुर हजुर, म त
कति घन्टा लाग्यो
2 hours 30 भनौँ न त।
2.5 घन्टा जस्तो यत्रो मिहिनेत गरेर आउनुभएछ, कसैले चाहिँ के होला जस्तो लागिरहेको छ।
कसले पठाइदिनु भयो?
त्यो त अब थाहा भएन। म त कुरियर गरिदिनु भन्नु पऱ्यो भनेको, अन्त मानेन, जानु आफै लिनु भन्दै थियो। अन्त ठिकै छ, अब बर्थडेको गिफ्टै हो भनेर पठाएको छ। अब ठिकै छ त, मेरै लागि पठाइदिएको ठिकै छ।
त्यो बर्थडेको गिफ्ट पठाउनु भएको छ अरे उहाँले,
हजुर हजुर हजुर,
अरू के भन्नुभएको
अरू त त्यस्तो त केही भनेन।
छ? भनेपछि खास तपाईँको बर्थडे हिजो है, अलिकति कुरेको कारणले
हजुर हजुर,
आजको?
गर्दाखेरि
सकिसक्यो आजकै, हिजो बेलुका बाँकी के गर्नु
गुन्द्रुकहरू भने जस्तो सुने।
त्यही गुन्द्रुक चाउचाउ के के होला एउटा पोकामा त्यस्तै छ, मासु अचार सचार के के होला।
त्यही छ होला त्यहाँ बुता पोकामा।
ल अब उहाँ पनि फर्किनु पर्ने होला उहाँको।
अब के भन्नु, अब भन्नु नपर्ने कुरा भनिहाल्नु भएछ। डियर मेरो प्यारी सिस्टर, एक महिनादेखि प्लान गर्नु भएर हजुरले अहिले आएर यसरी भनिदिइहाल्नु ने। ल,
है।
यो पनि उता मोरङबाटै आएको, नेपालबाटै, काकरभिट्टाबाट आएको।
रेड रोज बुके
सब ठिक छ।
यो छ, के को लागि यो चाहिँ?
सम्बन्धलाई मिठास पार्नका लागि छ।
चक्लेट।
होइन,
नेक्स्ट के छ?
के को होला उहाँको?
हजुरलाई अलरेडी थाहा थियो के सामान भनेर?
हजुर हजुर, हल्का चाहिँ सामानहरू त थाहा थिएन, सामानहरू चाहिँ छ।
जस्ट के सामान हो भनेर चाहिँ थाहा छैन, तर बर्थडे गिफ्ट भनेर चाहिँ भन्नुभएको थियो।
हजुर
दाजु, उहाँलाई टिस्यु पनि दिउँ होला हौ।
आउनु नि त, कता भाइ?
कहाँ भएको?
म लिएर आइहाल्छु। यो छ हाम्रो
यो चाहिँ उहाँको स्पेसल रिक्वेस्टमा है, ह्याप्पी बर्थडे।
खै
उहाँले आफै पढ्नुहुन्छ होला हौ।
नाम तपाईँको तपाईँको
पढ्नु के हो?
हजुर हजुर।
पढ्नुहोस् त।
Happy birthday monkey man.
Monkey man हो
हजुर, होइन, अब निकनेम भन्छ।
प्यारो नाम, मायालु
उहाँहरूले।
प्यारो क्युट।
नाम।
म चाहिँ the monkey किङको ठुलो फ्यान। आज मङ्की म्यान पनि भेटेँ। मङ्की किङ थाहा छ?
हजुर हजुर
मङ्की किङ चाहिँ म फेरि खतरा फ्यान हो। ल तपाईँलाई
उहाँको यो एकदम रिक्वेस्टमा, हजुरलाई चक्लेट फ्लेभर एकदम मनपर्छ हो, त्यही भएर उहाँले एकदम रिक्वेस्ट गरेर चक्लेट फ्लेभर केही चाहियो भन्नुभएको थियो कि।
हजुर हजुर।
पानी
ए
होइन, पानी पर्दैन।
पानी पिउनुहोस्।
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना तपाईँको प्यारो मान्छेको तर्फबाट अनि हाम्रो तर्फबाट पनि है।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
यति धेरै टाढाबाट प्यारो मान्छेले पठाएको सामान लिन आउनुभयो होइन। यसरी तपाईँलाई यो बर्थडेमा यसरी उहाँको माया मिसिएको केक, चक्लेट, बुके हामीले गिफ्ट गर्नु पाउँदाखेरि हामीलाई एकदमै धेरै खुसी लागेको छ है।
हजुर हजुर,
ल फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको जन्मदिन राम्रो रहोस्
ल सर, ह्याप्पी बर्थडे।
ल, ह्याप्पी बर्थडे दाई हजुरलाई है।
है।
ल,
धेरै धेरै धन्यवाद।
धेरै टाइम पनि नलिउँ होला होइन उहाँको।
उहाँको पनि अब लास्ट बस कति बेला पुग्नुपर्छ होला।
ल है त, हामी पनि फेरि अब दुबई नै फर्किनुपर्छ।
ल ल, हस्, ल
ल फेरि फेरि भेटौँ।
छैन, एउटा प्लास्टिक छ भने पनि।
खुसी हुँदै जानुहोस् गएर साथीहरूसँग टक्कसँगले मेरो प्यारो मान्छेले पठाएको केक भनेर
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, विस गरिदिनु भयो, खुसी लाग्यो, यति सामान ल्याइदिनु भयो।
अरू केही नभए पानी त पिएर जानुहोस् सर, यस्तो गर्मी।
है त।
हस्,
ल
हस् ल, हामी पनि फर्किनु पर्ने हुन्छ है। ल हस् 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 हुन्छ, हस्
हजुर हुन्छ, हजुरहरूलाई नि शुभ यात्रा, मजाले जानु। यति आफूसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्
ल team, let's move back.
ल हस्, हुन्छ, thank you, thank you so much फेरि पनि है त।
हस् हस् हस्।
Brother, एउटा सामान छुटेछ त तपाईँको।
room एकछिन
हो र, उहाँकै सामान हो?
आउनु त,
अरू के के सामान भन्नुभएको थियो कि हजुरको मान्छेले?
त्यो यो त भने छैन, अब सामानहरू चाहिँ के के कस्तो छ, यो चाहिँ भनेन।
चेक गरौँ त।
उहाँकै हो कि?
यता आउनु। उहाँको यो मोमब्लाङको
हजुर, खै उहाँलाई सुरुमा कलर सोध्नु त, उहाँको फेभरेट कलर के हो?
हजुर हजुर, हो,
फेभरेट कलर हो, झन्डै छुटेको।
हजुर।
थाहा थियो है यो पनि छ भनेर। अनि किन अनिखेर सकियो भने जानु त चुपचाप जानुभयो त।
त्यसो त यति नै होला भनेर नि त, यही ठुलो ठुलो भइरहन्छ मान्छे।
दामी छ है। थोरै पैसा
थाहा थियो हजुरलाई यो छ भनेर?
हजुर साथी, मलाई सोधिरहेको थियो।
राख्ने होइन।
ए नि त मेरो दिदी, हजुरले त
ल अब चाहिँ खुसी होला।
ए
ल है,
यस्तो भयो होला है, हजुरले के के सामान छ नभनिकन जाँदै नत्र म जाँदिनँ कुरियर गरिदियो भन्नु होला, त्यही भएर दिदीले भन्न बाध्य हुनुभयो होला।
त्यस्तो त होइन, अनि उसले त भन्दै थियो, अब उहीसम्म भन्दै हुनुहुन्थ्यो। यसो सोचेँ अब दुबईबाट यहाँ आउनु त अब निकै टाइमै लाग्ने कुरो हो र दुःख पाउँदा दुइटैले दुःख पाऊँ न त, किन उहाँबाट यत्रो टाढा बोलाउने भनेर हो, त्यही भएर चाहिँ हो।
त्यही त, अब फेरि हामीलाई फेरि बिहानै हिँड्नुपर्ने रहेछ कि त्यहाँ पुग्नको लागि त अलिकति टाढै नै, धेरै टाढा भयो नि त।
टाढा तपाईँहरू त्यहाँ आउनुभएको भए त तपाईँहरू विरक्त लागेर नि त्यो ठाउँ हेरेर।
तर एकचोटि चाहिँ हामीलाई जान चाहिँ मन छ, तर अब नेक्स्ट टाइम।
होइन, अब तपाईँहरू डिसेम्बरतिर आउनु न, त्यहाँनिर इभेन्टहरू चल्छ लिवामा।
यो पनि हजुरलाई है।
हजुर, यो तपाईँकै हो।
मजाले दिनु मन लाग्यो त, धेरै गफाउनु थाल्नु।
छँदैछ सर आज।
ल, यो पनि।
यो पनि हजुरकै हो।
पकाटिदिनु राखेको छ। फुल चाहिँ बोक्नु, अरू चाहिँ
है। तपाईँलाई यो टी सर्ट, हाफ प्यान्ट अनि है। अब चाहिँ बल्ल तपाईँको
सर।
सक्यो। गाडी खाली भयो दाजु।
है त गएँ त मेरो पनि ढिलो हुन्छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक छ।
गइहाल्ने त।
हजुर हजुर हजुर
गाडी छुट्न आँट्यो होला है, एकदम खुसी।
कति बजी के छ कि हाम्रो?
हाम्रोबाट के छ? ल, यो चाहिँ तपाईँलाई हाम्रो तर्फबाट है। हाम्रो लोगो छ यहाँ, कनेक्टिङ हार्ट भनेर है।
हजुर हजुर हजुर
हामी सरप्राइजहरू दिने काम गर्छौँ। त्यसपछि यो कप स्पोन्सर गर्नुभएको छ ओम डिजाइन एन्ड आर्ट वर्क्स, जुन बर्दुबईमा छ।
हजुर हजुर
यदि कुरियरको सेवा पनि हामी गरिदिन्छौँ।
हजुर
तपाईँलाई कुनै पनि किसिमको प्रिन्टिङहरू गर्नु पऱ्यो, टी सर्ट प्रिन्टिङ के गर्नु पऱ्यो भने सबै यहाँनिर छ है।
हजुर
भिजिटिङ कार्डहरू बनाउने, अगाडिबाट मग प्रिन्ट सबै छ। यसलाई उहाँले स्पोन्सर गर्नुभएको हो ओम डिजाइन एन्ड आर्ट वर्क्सले।
हजुर हजुर
जसरी यसमा तपाईँहरूको चाहिँ कार्टुनको टाइपले तपाईँहरू दुईजनाको फोटो प्रिन्ट भएको छ है।
हजुर।
यो चाहिँ तपाईँलाई हाम्रो तर्फबाट मायाको चिन्ह है।
अब आजसम्म उहाँहरूको भेटघाट चाहिँ भएको छैन अरे, जस्ट अब त्यही भएर एआईले राम्रो चाहिँ बनाएको छ।
अहिलेसम्म भेटघाट भएको छैन है।
छैन छैन।
अनि उहाँले त तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ होइन।
Now we are planning. हजुर, उस्तै उस्तै हो, अब गएर सम्बन्धमा बाँधिने कुरो हुँदैछ, बाँधिने पनि हो।
अनि तपाईँ चाहिँ बिहे गर्दै हुनुहुन्छ?
हजुर हजुर।
That's great news है, कति खुसीको कुरा। केबाट चाहिँ तपाईँहरूको भेटघाट भएको?
हाम्रो अनलाइन थ्रुबाट भेट भएको हो।
ओके, टिकटक?
हजुर हजुर, त्यस्तै भनौँ न, अनलाइन।
टिकटकबाट सुरु भएको यो नाता अन्तमा वैवाहिक सम्बन्धमा गरिदियो।
बाँधिनेवाला छ। त्योभन्दा अगाडि एउटा most important and precious चिज दिउँ। उहाँले अब यति मात्र होला भनेर एकछिन अब आज ढिलो भयो भने एकैछिन गरिदिउँ ल।
के हुन्छ? हजुर, होइन यही हो अब लास्ट।
लास्ट गाडी कति बजी छ त? है,
छिटो छिटो छिटो।
5:10मा हो।
मोस्ट इम्पोर्टेन्ट चिज है यो चाहिँ कति बजी दाजु? 5:10 भयो। यो चाहिँ उहाँले आफैले लेख्नु भएको लेटर छ, पढेर सुनाइदिनु होला।
हजुर, पढेरै सुनाइदिनु
यो चाहिँ अर्को रहेको छ है। यो चाहिँ तपाईँको फोटो होइन, उहाँले एकदम राम्रोसँगले डायरीमा आफूले यो टेप चाहिँ देखेर थाहा पाउनुभयो होला नि
7 भइसक्यो।
हजुर हजुर
है। टेप देखेर उहाँले आफ्नै डायरीमा यसरी तपाईँको फोटो प्रिन्ट गरेर राखेर आफैले लेख्नु भएको, जस्ट हामीले same to same print out गरेर मात्रै निकालिदिएको छौँ ल।
हजुर
त्यो तपाईँ नै हो नि?
हजुर, मै हो मै हो।
ल पढेर सुनाइदिन्छु। Happy birthday to my favorite person, the one who always makes my heart feel safe and happy. Thank you for staying, for understanding me, and for loving me with all your heart. I am beyond grateful to have you in my life. I love you and I hope this year brings you more joy, more strength, and everything you have been praying for. Happy birthday, my love. अनि यो इमोजी त बुझिहाल्नुभयो होला, यो हजुरको लागि यो बर्थडे विसेस। र अर्को रहेको छ उहाँको भावनाहरू है।
उहाँतर्फ चाहिँ फर्केर पढ न।
तिमीलाई कसरी सम्बोधन गरौँ म सामा, I love you. आज म तिम्रो हो भन्दा पनि तिमीसँग मेरो नाम जोडिँदा निकै खुसी लाग्छ, किनकि तिमी त्यस्तो व्यक्ति हो मेरो हरेक दुःख सुखमा साथ दिएको छौ। हिजोको त्यो मेरो सारा दुःख र पीडाका पलहरूमा सम्झाउँदै मलाई सम्हाल्दै आज यो दिनसम्म आएका छौ र आशा छ भोलिका दिनहरूमा पनि यस्तै मिठो साथ पाउने आशा राख्दै तिमीलाई कहिले पनि दुःख कष्ट नपरोस् र परिआए पनि हामी दुवैजना मिलेर समाधान गर्न पाऊ भन्दै शुभकामना दिन चाहन्छु। Wish you a happy birthday to you, my sweetheart, my monkey man. ल यो दुइटा चाहिँ तपाईँको सबैभन्दा मोस्ट प्रिसियस चिज है। अब हतार हतार छ होइन, अब हजुरलाई यो सबै गिफ्टहरू पाइराख्दाखेरि अनि उहाँको लागि अब के फिल गरिराख्नु भएको छ, कस्तो हजुरलाई फिल भइरहेको छ, उहाँको लागि एउटा सर्ट मेसेज दिनुहोस् न त।
एकदम एकदम खुसी लागेको छ। सोचेको थिएन यस्तो गिफ्ट दिन्छ भनेर, एकदम सरप्राइज भएँ म आफै। ठिकै छ, thank you भन्न चाहन्छु। अर्को अब के भन्नु।
छिटै बिहे गर्दा एकैचोटि भेटौँला भनौँ न।
अब त्यस्तै हो।
डाइरेक्ट अब इङ्गेजमेन्टमा हात माग्न आउँला भन्नु।
पक्का बिहे गर्ने हो नि?
हजुर हजुर हजुर।
भनेपछि अब यो हामी टिकटकमा र युट्युबमा छौँ, भनेपछि तपाईँहरूलाई यो टिकटक र युट्युबमा राखिदिए हुन्छ होला होइन?
हजुर, हुन्छ हुन्छ, केही फरक पर्दैन।
भनेपछि जेन्युन लभ, हजुर खुसी हुनुहोस्।
जेन्युन रेस्पेक्ट, रेस्पेक्ट है, रेस्पेक्ट।
भनेपछि अब तपाईँको ट्रु लभ भनेर यो एक्जाम थियो, तपाईँ पास हुनुभयो अरे है दिदीले भन्नुभएको। ल हस्, हजुरहरूको एकदमै राम्रो होस् है।
ल
अनि कङ्ग्रेचुलेसन्स, ह्याप्पी बर्थडे भए पनि उहाँको तर्फबाट।
ल है त, अब टिकटकमा हेर्नु होला है त,
हजुर। हजुर, हुन्छ।
हामी त्यो भिडियोहरू सेन्ड गरिदिन्छौँ है।
टिकटक युट्युबमा।
ल हस्, हस्, ल ह्याप्पी बर्थडे।
हजुर, हुन्छ।
ल हस्।
ल thank you हजुर, धेरै धेरै धन्यवाद, यति पर आएर दिनुभयो, एकदम खुसी लाग्यो है त।
अब त अर्को 24 घन्टा नि ड्युटी गर्न तपाईँलाई जोस चल्छ।
गाह्रो हुन्छ अब जाँदा जाँदै गाह्रो हुन्छ, गाडीमा लामो यात्रा गर्नुपर्छ है अन्त।
ल ल ल
हस् ल, बाई
ल हस् त, बाई है।
हस् हस्।
Bye bye. आजको हाम्रो सरप्राइज एकदमै सक्सेस रहेको छ। हामी चाहिँ यो बिच हाम्रो यो बोर्डर के अरे बिचमा आएको छौँ। हामी दुबईबाट यहाँनिर आयौँ। हामी पनि 2 घन्टाको ड्राइभ गरेर उहाँ आउनुभयो 2.5 घन्टाको ड्राइभ गरेर। सो आज चाहिँ हाम्रो सक्सेसफुल एकदमै राम्रो भएको छ। उहाँहरूको रिलेसन चाहिँ लगभग 1 इयर्सभन्दा बढी भइसकेको थियो। सिस्टर हुनुहुन्छ अर्कै देशमा।
एकछिन ल सुरु फेरि। ल दाजु बहिनीको आज जाओस् त।
यस बहिनी जाओस्।
आजको जुन हाम्रो सरप्राइज चाहिँ सिस्टर हुनुहुन्थ्यो अर्कै कन्ट्रीबाट, नेपाली नै हो है। र उहाँहरूको रिलेसन चाहिँ लगभग 1 वर्षभन्दा अगाडि, 1 वर्षभन्दा अलिकति धेरै भयो। तर उहाँहरू सोसियल मिडिया थ्रु टिकटकबाट भेट्नु भएको अरे, तर आजसम्म भेटघाटै हुनुभएको थिएन। अनि हामीले नै आज फर्स्ट टाइम उहाँलाई भेटेको कि। अनि उहाँले भनिराख्नु भएको थियो राम्रोसँगले स्पेसल गराइदिनु यताउति। उहाँले 1.5 महिना अगाडि नै हामीसँग यो डेटको लागि बुक गरेर राख्नु भएको थियो, रिजर्भ गर्नुभएको थियो। उहाँलाई टोटल्ली के अरे डेलिभरी आउँदैछ भन्ने चाहिँ थाहा थियो, तर के सामान थियो भन्ने थाहा भएन। हामी एकदमै खुसी छौँ अनि उहाँहरूको राम्रो।
दाइलाई चाहिँ कस्तो छ सोधौँ न आज दाजु बहिनीको।
दाइलाई कस्तो भयो?
दाइलाई खुसी छ नि, जस मजा आयो देखेर। अब यस राम्रो हुनुहुन्छ, जेन्युन मान्छेलाई सरप्राइज गर्नु पायो, मजा आयो, त्यति नै हो मेरोबाट।
मान्छे राम्रै हुँदो रहेछ उहाँ। यस्तो अब हामीले त सरप्राइज सेन्डरले त माया गरेर नि त पठाउनु भएको हुन्छ, तर रिसिभरले पनि माया गर्नुहुँदो रहेछ भन्ने थाहा भएपछि हामीलाई खुसी लाग्छ।
राम्रो रेस्पोन्स होइन।
हामी त्यसैमा खुसी छौँ।
That's all.
आजको लागि यति नै। अब हामी खाजासाजा खान्छौँ अनि त्यसपछि जान्छौँ ब्याक टु दुबई।
गर्मी लागिसक्यो, छिटो छिटो।
गर्मी लागिसक्यो, बाई बाई।
आज दिउँसो गरियो होइन त
आज दिउँसो गऱ्यो for the first time in our history.
घाममा।
यस्तो राम्रो नजारा, यस्तो राम्रो यो सनसेट देखिरहेको छ नि, के भनौँ म हजुरहरूलाई, के भनेर व्यक्त गर्नै सक्दिनँ। आउनु चियर्स गरौँ न, यो सनसेट छ।
ए लु भाइ।
जानु आउनु आउनु ल, चियर्स गरौँ ल, चियर्स। सनसेटको टाइमिङमा करक चाय दुबईमा यस्तो यस्तो राम्रो छ। अहिले चाहिँ हामी यो पेट्रोल पम्पमा छौँ बिचमा। यस्तो राम्रो यो भ्यू देख्न सक्नुहुनेछ। अब करक चाय खाँदै अब चाहिँ हामी जाँदैछौँ ब्याक टु दुबई। अनि हामीसँग अर्को अन the spot हामीसँग अर्को डेलिभरी आइसकेको छ, अर्डर आइसकेको छ। अनि तर उहाँहरूको चाहिँ प्राइभेट रहेको छ, भिडियो हजुरहरूले हेर्न पाउनुहुन्न। अब हामी गएर छिटो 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 सामानहरू किनेर अनि हामी जान्छौँ। तातो भयो, बाई बाई। चाहिँ अब हामीहरू फेरि पनि आबुधाबीबाट सकिसकेर अहिले चाहिँ हामी अब बर्थडे अर्को सरप्राइज गर्न जाँदैछौँ। मैले भनेको थिएँ हजुरलाई इमर्जेन्सी। अनि यहाँ चाहिँ रहेको छ 13 रेड रोज बुके, एकदमै राम्रो ब्युटिफुल फ्लावर बुके रहेछ। अनि दाईहरू चाहिँ यहाँ गफ गर्दै हिँड्नुहुँदैछ है। अनि मैले चाहिँ यहाँ बुके पाएर कस्तो खुसी छु। मैले चाहिँ अहिलेसम्म यस्तो ठुलो बुके पाएको छैन है गाइस। तर पनि अब म मेरै हातले अर्को क्लाइन्टलाई दिँदैछु, त्यो पनि केटा क्लाइन्टलाई हो कि है। केटाको बोइजलाई कति लकी हुनुहुन्छ होला उहाँ, सोच्नुहोस् त हजुरहरू। केटीहरूले पाउनु भएको छैन, उहाँ केटाले पाउनु हुँदैछ। ओके गाइस, अब यो भिडियो चाहिँ प्राइभेट रहनेछ। आजको लागि यति नै। Thanks for watching, bye bye.